आइपुगेको छु।
ए चटपट खान भालु पहाडमा झर्दिनु, ए भालु पहाडमा झर्दिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी। वचनलाई मन पनि खोसिन्छ, मन पनि खोसिन्छ, ए छिटो खानु चटपटे ओसिन्छ।
हुन्छ।
पानफुले पछ्यौरी हाँसी हाँसी।
फाइनल्ली भालु पहाडमा।
यो हाम्रै देशमा भएको एउटा पर्यटकीय क्षेत्रलाई समय मिलाएर आइदिनुहोस्, घुमिदिनुहोस्, यो मनोरम दृश्यको मनोरम लिइदिनुहोस्, मनोरञ्जन गरिदिनुहोस्, क्यामेराहरूमा कैद गरिदिनुहोस्, विश्वव्यापी फैलाइदिनुहोस् भन्न चाहन्छु म।
भनिदिनुहोस् न। हजुर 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 हजुर। हेलो नमस्ते, ब्याक टु my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ यस्तो राम्रो ठाउँमा आएको छु, स्याङ्जा जिल्लामा रहेको यो भालु पहाडमा आइसकेको छु र चाहिँ यो ठाउँको पनि दृश्य अवलोकन गर्दै क्रममा चाहिँ हामी यो ठाउँ पनि यस्तो राम्रो लाग्यो र चाहिँ यो ठाउँमा आएर चाहिँ केही कुराहरू अथवा यो डाँडापाखाहरू धेरै यो हाइवे रोड पनि पर्छ, यो चाहिँ बुटवल जाने हाइवे रोड हो। यहाँबाट चाहिँ यतापट्टि चाहिँ पोखरा जान्छ यहाँबाट। र चाहिँ यो ठाउँमा चाहिँ एकदम चाहिँ रमाइलो ठाउँ रहेको छ साथीहरू, सबैजनाले हेरेर साथ दिनुहोला। र हामी चाहिँ यहाँनिर एकजना चाहिँ चटपटवाले दिदी पनि हुनुहुँदो रहेछ, हामी त्यहाँ जान्छौँ, चटपट पनि खान्छौँ र चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूलाई पनि यो विषयमा यहाँको लोकल हुनुहुँदो रहेछ, केही कुराहरू सोध्नेछ बुझ्नेछौँ र हेरेर माया गरिदिनु होला है साथीहरू।
कालो चस्मा टलक्कै टल्केको पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी।
अलग्गै टल्केको पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती मुटुमा कसरी बनाइदिनुहोस् न है,
हस्, कतिको पिरो?
50 रुपियाँको बनाइदिनुहोस् है, खासै पिरो त होइन, हल्का हल्का बनाइदिनुहोस्।
पिरो कति हो र?
हजुर। अनि हजुरको शुभ नाम?
मेरो नाम पार्वती पोखरेल।
पार्वती पोखरेल।
हजुर, घर त यतै हो, पाखातिर।
ए घर चाहिँ हजुरको? ए हजुरले त एकदम गीत गाउनुहुन्छ अरे भन्दा सुनेको थियौँ र अनि एकदम भाइरल दिदी हुनुहुन्छ अरे भन्दा।
त्यति राम्रो त गाउन आउँदैन कि यसो अलिअलि गुनगुनाउने मात्रै हो।
हो ल ठिक छ ठिक छ, गीत सुनाइदिनुहोस् न त हजुरले हामीलाई, गीत सुन्नु पऱ्यो हजुरको।
दर्शकहरूले सबैले सुन्नु भए, बरु तपाईँले सुन्नु भएको रहेछ।
हजुर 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 हजुर, हामीलाई त थाहा थिएन हजुर यहाँ चाहिँ चटपट बनाउनु रहेछ, बहुत मिठो चटपट हुन्छ अरे भनेर चाहिँ हामी यहाँ चाहिँ चटपट खान जाऊँ भनेर आइयो। बाटोमा यसो खान जानु पऱ्यो भनेर।
ए हजुर, बागलुङमा परे स्याङ्जाको, म परे स्याङ्जाको, भालु पाहाडको डाँडामा भेट भएको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी।
वाह दामी गीत गाउनु रहेछ दिदी। अनि हजुरको घर चाहिँ कहाँनिर हो?
ए कति राम्रो गाजलु आँखामा, गाजलु आँखामा, घर त मेरो यही भिर पाखामा, ए पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी।
दामी गीत गाउनु, दामी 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 लाग्यो दिदी। अनि हजुरले यहाँ कति भयो त नि यहाँ पसल थाप्नु लागेको?
ए यो मन पनि त्यो मनमा गइसक्यो, त्यो मनमा गइसक्यो, ए 10 वर्षको एक्सपिरियन्स भइसक्यो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी।
अनि हजुरको श्रीमान कता हुनुहुन्छ दिदी?
पोखरा।
हजुरको श्रीमान कता हुनुहुन्छ?
हजुर, मेरो पोखरा
ए के गर्नुहुन्छ त नि?
औषधि बेच्ने।
हो र?
हजुर,
ए हजुरको बच्चा बच्ची?
बच्चा बच्ची 3टा छोरा छन्।
तिनवटा छोरा छन्। ए कतिमा पढ्नुहुन्छ त बाबुहरूले?
एउटाले 12मा पढ्छ के अरे कान्छाले, अरूले पढे छैनन्, जब गर्ने सानोतिनो ज्यान पाल्ने।
ए हजुरले पनि त यहाँ बहुत राम्रो जब गर्नुभएको नि त, कस्तो?
ए मेरो यी अब सबैजनालाई इन्टरटेनमेन्ट दिने, अनि अब सामान किने पैसा नि लिने हो, आउने मान्छेलाई दोहोरी गाएर रमाइलो दिने हो भनिरहेको छु।
हजुर हजुर
अब कोही दोहोरी गाउन पनि आउनुहुन्छ?
हजुर हजुर। ए मलाई पनि बहुत मन पऱ्यो क्या हजुरको गीत चाहिँ।
तपाईँले रिप्लाई नै दिनु भएन, रिप्लाई दिए पो।
मलाई गीतै आउँदैन त्यही भएर नि त दिदी।
ए पानी आउन लाएर लाएछ खटपट, लाएछ खटपट, ए चाख्नुहोस् न त कस्तो छ चटपट, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सौमा कसरी।
ओहो, दाम गिराउनु भयो ल हजुरलाई।
ए त्यहाँ बसेर गर्नु न चोइस, गर्नु न चोइस, त्यति राम्रो छैन भो भोइस, पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सौमा कसरी।
अनि कहाँ कहाँबाट आउनुहुन्छ त नि हजुरको पसलमा?
ए बुटोल पाल्पा बाँके बर्दिया जता नि हाइवे बाटो जहाँको पनि त आउँछ नि, प्युठानको जहाँसुकैले चिन्छ त अनि मलाई।
हजुरलाई? ए,
ए यो बाटोमा जति नि हिँडेका, जति नि हिँडेका, ए सबजनाले छन् मलाई चिनेका, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। त्यति राम्रो गाउन आउँदैन यो। के गर्छौ काम पनि, ए के हो र च्यानलको नाम पनि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
मेरो च्यानल चाहिँ गगन छेत्री युट्युब च्यानल हो। त्यसैमा गएर के भन्न चाहनुहुन्छ त नि? मेरो युट्युबमा गएर हेरिदिने साथीहरूलाई के भन्न चाहनुहुन्छ त नि? गीतबाट भनिदिनु न।
ए चटपट खान भालु पहाडमा झरिदिनु, ए भालु पहाडमा झरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। वचनलाई मन पनि खोसिन्छ, मन पनि खोसिन्छ, ए छिटो खानु चटपटे ओसिन्छ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
हुन्छ, बहुत राम्रो गाउनु रहेछ उहाँ दिदीले चाहिँ, एकदम भाइरल दिदी भनेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चिन्नु रहेछ।
ए सबको माया छ मलाई अपार।
उहाँको गीत अझै पनि सुनौँ है त साथीहरू। दिदी कति वर्ष भयो त नि यो ठाउँमा हजुरले यो चटपट व्यापार गरेर नलागेको दिदी, भनिदिनुहोस् न।
ए विश्वव्यापी जहाँसुकै गइसक्यो, जहाँसुकै गइसक्यो, ए व्यापार गरेर 10 वर्ष भइसक्यो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। घर खर्च चले हा।
घर खर्च चले हा, त्यस राम्रो रहेछ होइन त? ए भनेपछि मेरो च्यानलमा सबैजनाले हेरिदिनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
ए सबैजनाले मलाई पनि चिन्नु भएको है, अब भालुपाहाडको भाइरल आन्टी भनेर चिन्नु भएको, उहाँकोमा पनि कमेन्ट लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिदी।
मेरो जति नि छन् नि भगवान रूपी दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
हजुर धन्यवाद हजुरलाई। अनि दिदी अरू के छ त? यो बर्खा लागिसक्यो दिदी, अब यो ठाउँमा चाहिँ बस्न अथवा चाहिँ यसमा चाहिँ सुरक्षाको दृष्टिले कतिको चाहिँ तपाईँलाई सहज भएको छ दिदी?
सुरक्षा त खै अहिलेसम्म त केही भएको छैन, सुरक्षै छ भन्न पर्यो। अब आफ्नो गाउँठाउँ भएपछि यो भिरबाट ढुङ्गा आयो नि हामीलाई डर लाग्दैन कि।
राम्रै छ,
अब यहीमा घाँस काटेको, यहीँ पाखामा हुर्केको, माइत पनि यहीँ हो, घर पनि यहीँ हो होइन।
डर लाग्दैन? हो हजुर हजुर
कहीँबाट आएको भए पो होइन, समूहबाट आएको भए पो यो भिर पाखा डर लाग्छ। हामी त यस्तोमै हुर्केको, रुखमा चढ्न बरु डर लाग्छ यो भिरमा घाँस काट्न।
हो। ए बाहिर कुरा
यो पुरै पहिला त लैना बकेटमा भैँसी पाल्ने, बाख्रा गोरु एक हल गोरु नपाल्ने भने पहिला खेती नै लाउनु थिएन, अहिले पो ट्र्याक्टर आयो त।
हजुर हो हो नि
अनि अर्म पर्म गर्नु पर्थ्यो, आमा जानुहुन्थ्यो, हामी त्यो घाँस काटेर अनि स्कुल जान्थ्यौँ, हामी जान्थ्यौँ।
हो है।
अहिले त अब भन्दा पनि एउटा एकादेशको कहानी भयो होइन। अब
अनि यो दिदी यो पहिला कस्तो थियो त नि यो ठाउँ? तपाईँ 10 वर्ष पहिला अगाडि नै यहाँ बस्नुभएको रहेछ।
कस्तो भन्नाले खासै विकास त थिएन। अब त्यो 82 71 72 73 सालमा बनाएको त्यो रेलिङ टिना पातो यसो हाम्रो गाउँको मान्छेले बिचरा लोड्छन् कि फोटो खिच्दा भनेर उ गरेको, नत्र फोटो खिच्ने पनि मोबाइल थिएन, टुकटुकै थियो त।
हजुर हजुर
अनि टुकटुकै मोबाइल थियो त पहिला त, पहिला टुकटुकै कोही कोहीसँग मात्रै हुन्थ्यो, तेरो फोन आयो भनेर बोलाएर अरूलाई बोल्न दिनु पर्थ्यो।
है, पहिला टुकटुक थियो ए अनि
अनि एसटिडी आइएसटिडी कल हुन्थ्यो, त्यो कलमा फोन आउँछ अरे भनेर अनि 2-3 दिन अगाडि खबर आएर जानु पर्थ्यो नि त।
पहिलाको भालु
पहिलाको माहौल त त्यस्तो थियो नि त।
ए हजुर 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 पहिलाको भालु पहाड र
अब अहिले त पछि त कुकुरको पुछारमा नि हुन्छ अरे मोबाइल भन्थ्यो, अहिले त छ जस्तो नि, धनीलाई महँगो छ गरिबलाई सस्तो पनि छ होइन, जस्तै कपडा त्यस्तै छन् त्यस्तै गरेर मोबाइल पनि छन्।
छ। हजुर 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 हजुर। पहिलाको भालु पहाड र अहिलेको भालु पहाडमा तपाईँले के भिन्नता देख्नुभयो त नि दिदी? यहाँको चाहिँ हजुरलाई त प्रत्यक्षदर्शी जस्तो हुनुहुन्छ नि त, यहीँ नै बस्नुभयो 10 वर्षसम्मबाट चाहिँ चटपटै व्यवसाय गरेर बस्नुभएको छ।
अब भिन्नता त अब यता माथितिर नि बाटो साटो खनेर, पहिला त बाटो थियो के अरे, पछि बन्द भयो यता माथि जाने बाटो।
हजुर हजुर
अब यस्तो भ्यालेन्टाइन डेहरू, अब अहिलेका त चक्लेट डे रोज डे के के हुँदो रहेछ नि अहिलेका जेनेरेसनका।
हजुर हजुर।
हो तिनै मनाउन अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर माथि जान्थे, रमाइलो हुन्थ्यो, खानेकुरा नि किन्थे, माथि जाने बाटो पनि छैन।
छैन। हजुर
अहिले त अब बुढा विदेश गयो नि, यता फेरि अर्को साथी हुँदो रहेछ, बस्ने हाँस्ने त्यस्तो खालको जेनेरेसन आएको रहेछ।
हजुर
अनि त्यसले गर्दा अब निकै अब व्यापार नै तिनीहरूले हुन्थ्यो, अरूलाई त घरै कामको आतुरीहरूको आउँछ नि।
हजुर। को आउँछ र होइन,
अनि तिमी आऊ पोखराबाट, म आउँछु स्याङ्जातिरबाट, भालु पार्नु ओर्ली है भइहाल्थ्यो।
भइहाल्थ्यो।
पहिले नराम्रो भन्नु कोही चर्ती कला देखाएर भाइरल भएन भने मैले यस्तै यस्तै भनेर हो, त्यही पनि यस्तो खालको सुनिदिने राम्रै कुरा सुनिदिने मान्छे नि हुनुहुँदो रहेछ भन्ने गर्व लाग्छ।
हो नि हो नि, एकदम सही भन्नुभयो।
ए राम्रै चल्या छ चटपटी धन्दा त, चटपटी धन्दा त, ए गर्व लाग्छ स्याङ्जाली भन्दा त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी, ए जोसँग नि हुन्छु मसक, हुन्छु मसक, ए सिलाउटामा पिसी छु लसक, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
बा नुन हाल्नुहोस्। बा दिदीको बा दामी गीत गाउनुभएछ। दामी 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 दामी।
त्यति दामी त लाग्यो।
थोरै हाल्नुहोस्, धेरै पिरो नहाल्नुहोस्, हल्का हल्का हालिदिनुहोस्। ए कतिको पिरो छ?
खै यसले डोबेर चाख्नु न।
बस्नु है, ल्याउनु त।
ए त्यसो भन्दा मेरो मान्छे हुन्छ, मेरो मान्छे हुन्छ, ए पिरो पिरो चाखेसी थाहा हुन्छ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती।
दामी रहेछ ल। एकजना यहाँ चाहिँ हाम्रो पर्यटक आउनु भएको रहेछ, उहाँले पनि यहाँको दृश्य हेर्दै हुनुहुन्छ, कैद गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ यो ठाउँ कस्तो लाग्यो केही कुराहरू चाहिँ उहाँ मार्फत चाहिँ हामीले केही कुराहरू बुझ्दैछौँ, कस्तो लागेको छ उहाँले केही प्रतिक्रिया दिनुहुनेछ साथीहरू। ल उहाँलाई चाहिँ देखाउँ है त। हेलो नमस्ते हजुर, यो गगन छेत्री युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
हजुरको परिचय पाउनु सर।
मेरो टिकाराम लामिछाने, आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 बाङसिङ।
हजुर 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 हजुर
हाल मेरो बसाइ बुटोल देवदह नगरपालिका वार्ड नम्बर 5 खैरेनीमा।
हजुर हजुर हजुर। अनि यो स्याङ्जा जिल्ला यो भालु पहाडको यो दृश्य हजुरलाई कस्तो लाग्यो हजुर?
यो मनोरम दृश्य एकदम मलाई राम्रो लागेछ।
हजुर हजुर
म पनि एकदम कम यहाँ आइरहेको छु, अहिले दोस्रो पटक यहाँ आएको छु बनिसकेपछि।
हजुर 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 हजुर
र आएको मौकामा यो ठाउँलाई म अवलोकन गरेरै जान्छु जहिले पनि।
हजुर हजुर हजुर
र यो स्थानीय पर्यटक तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आएको मैले थाहा पाएको छु यहाँ।
हजुर
र यसको धेरै इतिहास पनि छ,
हजुर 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 हजुर।
त्यही बुझेको छु मैले।
ए भनेपछि यो ठाउँ एकदम राम्रो लाग्यो हजुरलाई होइन त?
हजुर
ठिकै छ, हामीले पनि तपाईँलाई चाहिँ यहाँ चाहिँ आएर चाहिँ पर्यटकको हिसाबले यहाँ आइदिनु भयो र यहाँ चाहिँ अवलोकन गरिदिनु भयो, यो ठाउँलाई चाहिँ एकदम राम्रो मानिदिनु भयो होला जस्तो हामीलाई आश लागेको छ। त्यसैले चाहिँ अब यो ठाउँमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, यो मान्छेहरू आउनुहुन्छ, यो ठाउँ घुम्नुहुन्छ जानुहुन्छ। अनि हजुर पनि दुईचोटि आउनुभयो भन्नुभयो होइन?
हजुर,
ठिक छ, जे होस् राम्रो लाग्यो होइन त यो ठाउँ?
एकदमै एकदमै राम्रो।
जस चाहिँ अरू कुनै हाम्रो देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ, थोरै मात्रामा भनिदिनुहोस् न।
यो हाम्रै देशमा भएको एउटा पर्यटकीय क्षेत्रलाई समय मिलाएर आइदिनुहोस्, घुमिदिनुहोस्, यो मनोरम दृश्यको मनोरम लिइदिनुहोस्, मनोरञ्जन गरिदिनुहोस्, क्यामेराहरूमा कैद गरिदिनुहोस्, विश्वव्यापी फैलाइदिनुहोस् भन्न चाहन्छु म।
हजुर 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 हजुर। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर है।
हस्, धन्यवाद।
हस् नमस्ते।
हस्।
हस् हस् हस्। बहुत राम्रो ठाउँ रहेको छ साथीहरू, यो कस्तो दामी ठाउँ छ हेर्नु। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ, देश तथा विदेशबाट आउनुहुन्छ। बाटोमा रोकेर चाहिँ हेरेर अवलोकन गरेर जानुहुन्छ सबैजना साथीहरू। बहुत रमाइलो छ साथीहरू यो ठाउँ। त्यहाँ चाहिँ भालुको चाहिँ मूर्ति छ साथीहरू, त्यहाँ पनि हामी जानेछौँ।
यहाँ तल खोला रहेछ, ठुलो खोला रहेछ साथीहरू। यहाँ देखिएको छैन तर बहुत रमाइलो छ है साथीहरू, आइदिनु होला है साथीहरू। बहुत राम्रो छ ठाउँ साथीहरू। यो ठाउँमा चाहिँ तपाईँहरू पनि आएर चाहिँ घुमेर गइदिनु होला। मलाई पनि यो ठाउँमा आउँदाखेरि यस्तो कस्तो राम्रो ठाउँ रहेछ भनेर यहाँ चाहिँ क्यामेरामा कैद गरेर तपाईँहरूमा देखाउँदैछु। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। ऊ त्यहाँ रहेको त्यहाँ पनि जानुपर्छ हामी। त्यहाँ चाहिँ एउटा मूर्ति छ, त्यहाँ पनि हामी जानेछौँ अहिले एकछिनपछि साथीहरू।